उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी अहिलेकै अवस्थामा चल्न नसक्ने बताउनु भएको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको 54औं वार्षिक उत्सव समारोहमा उद्योगमन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न सुक्खा बन्दरगाहहरूमा डलरमा तलब खुवाएर कर्मचारी राखे पनि सन्तोषजनक देखिने गरी काम नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले तेस्रो मुलुकमा निर्यातभन्दा आयात धेरै भइरहेको अवस्थामा समेत पारवहन कम्पनीले निर्यात बढाउने काम गर्न नसकेको तर्क गर्नुभएको छ। पारवहन तथा गोदाम व्यवस्था कम्पनी यही ढंगले चल्न नसक्ने र सरकारले पनि सधैँ धान्न नसक्ने स्पष्ट पार्नु भएको छ। फजुल सरकारी बजेट दुरुपयोग भइरहेकाले मुलुकबाट विदेशमा निर्यात बढाउनको लागि ठोस नीति आवश्यक रहेको भन्दै मन्त्री भण्डारीले नेपाली वस्तुको निर्यात बढाउन ठोस नीतिको आवश्यकता रहेको भन्दै सरकारले नीति बनाउन सहयोग गर्ने पनि बताउनु भएको छ।
राखेका छौँ। यसको भविष्य आफ्नै हातमा छ। बिजनेस बढाउनुहोस्, संस्था बच्न सक्छ। बिजनेस बढाउन सक्नु भएन, संस्था धरापमा परेको छ। आज यत्रो बाहिर निराशा छ। सरकारका संरचनामा परिणाम आएन, रिजल्ट आएन। हामी दिनभरि घाम तापेर तलब खाइराख्ने अनि यहाँका युवाहरू निरन्तर विदेश गइरहने, यो स्वीकार्य छ हामीलाई? तपाईँहरूलाई पनि मन्जुर छ यो कुरा? किन घट्यो? खै हाम्रो प्लान, खै हाम्रा समस्या? यी कारणले हाम्रा चाहिँ समस्याहरू भए। हामी अब यसरी यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ।
मन्त्री भण्डारीले पारवहनका पदाधिकारीलाई साझेदार संस्थाहरूसँग हातेमालो गरेर ठोस योजना बनाउन पनि निर्देशन दिनुभएको छ।